उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी सीता विकेसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दशैं अन्तर्गत आज तिहार अन्तर्गत आज गाई गोरु गोवर्धन र महापूजा, भाइटिकाको उत्तम साइत भोलि बिहान 11:37 प्रविधि र यातायातको पहुँचसँगै देउसी भैलोको शैली फेरियो।
भन भन भाइ हो देउसी रे भन्यो, त्यो लट्ठीलाई ब्रुममा चाहिँ नि ढुङ्गाको छप्पनीमा ठोक्ने, रातिको सन्नाटा अवस्थामा टाढा टाढासम्म त्यसको आवाज पुग्ने र सङ्गीत दिने।
आजदेखि नेपाल सम्मत 1145 सुरु। नेवार समुदायले झाँकीसहित स्वागत गरे। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
दुध किसानले पाउनुपर्ने बक्यौता 1 अर्ब 30 करोड रुपैयाँमा झर्यो। जाडोयाममा फेरि बढ्ने चिन्ता, दुधको खपत बढाउन कृषि मन्त्रीको आग्रह।
जापानमा आरी घोप्टे वर्षाको चेतावनी, 2 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिँदै।
र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग पराजित। विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज अमेरिकासँग खेल्दै।
कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एक मात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल polytechnic institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। तिहार अर्थात् यम पञ्चक अन्तर्गत आज विधिपूर्वक गाईको पूजा आराधना गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। हिन्दू धर्ममा गाईलाई माताको रूपमा पूजिन्छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकोले गाईलाई गौमाता भनिएको हिन्दू शास्त्रमा उल्लेख छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईलाई राष्ट्रिय जनावरका रूपमा पनि सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यही मान्यताका आधारमा आज गाई पूजा गरिएको हो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन अर्थात् डोरो गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। यसै विश्वासका आधारमा आज गाईको पुच्छरमा रक्षाबन्धनको डोरो पनि बाँधिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि आज शीतल निवासमा विधिपूर्वक गाईको पूजा गर्नुभएको छ। यस्तै आजै गोरु पूजा र गोवर्धन पूजा पनि गरिएको छ। नेवार समुदायले आज मह पूजा गर्दैछन्। यस्तै मिथिलाञ्चल लगायत मधेसका धेरैजसो क्षेत्रमा आज गोधन पर्व मनाइँदैछ। बस्तीमा सगोत्र बन्धु बान्धव भित्रका घरमुली महिला एक ठाउँमा जम्मा भई मङ्गल गीत गाउँदै यो पर्व मनाउने मैथिल परम्परा छ। यस्तै आज घर घरमा देउसी खेल्ने क्रम पनि चलिरहेको छ। देउसी बारेको रङ्गदर्पण तपाईँले केही बेरमा सुन्न सक्नुहुन्छ। तिहारको अन्तिम दिन भोलि भाइटिका मनाइँदैछ। भाइटिकाको लागि उत्तम साइत भोलि बिहान 11:37 रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
नेपाल सम्बत 1145 आजदेखि सुरु भएको छ। नेपाल सम्बत 1145 को स्वागतमा नेवार समुदायले काठमाडौँका विभिन्न ठाउँमा शुभकामना र्याली निकालेका छन्। बिहान सूर्योदयसँगै नेवार समुदायले झाँकी सहित र्याली निकालेर नयाँ वर्षको स्वागत गरेका हुन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 1937 सालमा गरिब नागरिकको 937 सालमा गरिब नागरिकको ऋणमोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। पछि 2007 सालपछि प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएकोमा 2065 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतको राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। काठमाडौँमा कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाता सुरुवात गर्ने परम्परा समेत अझै रहेको छ। नेपाल सम्बतलाई नयाँ वर्षको रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य रहेको ठाउँमा विशेष रूपमा मनाउने गरिन्छ। यसैबीच नेपाल सम्बतको अवसरमा आज काठमाडौँको बसन्तपुर, ललितपुरको पाटन, मङ्गलबजार र भक्तपुरको मध्यपुर थिमीमा रहेको शंखधर साखुवा चोकमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताउनुभयो।
यहाँका नागरिकहरूले किंवदन्ती स्वरूप अथवा यथार्थ कथा जे भए पनि विश्वास गरिएको कुरा के हो भने 1145 वर्ष अघि शंखधर साखुवाले ऋण तिरिदिएर ऋण मोचन गरेको दिन हो, यो विश्वास गरिएको छ। र यो हाम्रो आफ्नो सम्मत हो, आफ्नो भूमिको, आफ्नो माटोको, आफ्नो जनताबाट, आफ्नै काम कारबाहीहरूबाट उब्जिएको सम्मत हो।
प्रधानमन्त्री ओलीले नेवार सभ्यता र संस्कृति सहित सबै भाषा संस्कृतिलाई बचाउनु पर्ने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भाषा, संस्कृति, सभ्यतालाई जोगाउन व्यक्तिगत र प्रधानमन्त्री दुवै हैसियतमा आफू तयार रहेको उहाँको भनाइ छ। सरकारी स्तरमा नेपाल भाषाको संरक्षणका लागि विभिन्न प्रयास भइरहेका तथा यस क्रममा राष्ट्रिय समाचार समिति, नेपाल टेलिभिजन र रेडियो नेपालबाट नेपाल भाषामा समाचार प्रकाशन एवं प्रसारण थालिएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको आयोजनामा भइरहेको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा अहिलेसम्म 151 जनाको उद्धार भएको छ। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बर्दियाबाट मात्रै 9 जना सडक मानवको उद्धार गरेको आश्रमले जनाएको छ। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने मूल भावका साथ सुरु भएको 32 दिने उद्धार यात्रा अझै पनि चलिरहेको छ। मानव सेवा आश्रमले साथै प्रदेशका 19वटा जिल्लामा 25वटा सेवा केन्द्र विस्तार गरेर सडक आश्रित मानवको उद्धार, उपचार, संरक्षण तथा पारिवारिक पुनर्मिलन गराउँदै आएको अध्यक्ष रामजी अधिकारीले बताउनुभयो। अहिलेसम्म मानव सेवा आश्रमले 10,000 भन्दा धेरै सडकमा आश्रित मानवको उद्धार गरी संरक्षण गरिसकेको दावी गरेको छ।
आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा पानी परेको छ। पहाडी क्षेत्रका धेरै ठाउँमा आंशिकदेखि सामान्य बादल लागेर केही ठाउँमा पानी परेको छ। यस्तै भोलि भाइटिकाको दिन कोशी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँ तथा तराईका केही भूभागको भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभएको छ। आज काठमाडौँ उपत्यकामा पनि मौसम बदली भएको छ। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज र भोलि उच्च पहाडी र हिमाली क्षेत्रका एक दुई ठाउँमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आउँदो मंगलबारसम्म मौसम पूर्ण रूपमा खुल्ने सम्भावना नभएकाले मंगलबारसम्म धान नकाट्न मौसमविदको सुझाव रहेको छ। यसैबीच देशभर चिसो बढ्न थालेको छ। अर्को हप्तादेखि चिसो थप बढ्ने मौसमविदले बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 तारिकपछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्न सक्ने बताउनु भएको छ। चिसोका कारण दम, रुगाखोकी, ज्वरो लगायतका समस्या हुने भएकाले आवश्यक सतर्कता अपनाउन जनस्वास्थ्यविदको सुझाव रहेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तिहार अन्तर्गत आज गाई गोरु गोवर्धन र महपूजा, भाइटिकाको उत्तम साइत भोलि बिहान 11:37 आजदेखि नेपाल सम्मत 1145 सुरु, नेवार समुदायले झाँकीसहित स्वागत गरे, भोलि भाइटिकाको दिन केही ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। भारतबाट नेपाल आउँदै गरेको कार दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। भारतको पन्जाब राज्यबाट बडनी नाका हुँदै नेपालतर्फ आइरहेको कार र एउटा बस ठोकिएको भारतीय प्रहरीले जनाएको छ। बिहान भएको दुर्घटनामा परी कपिलवस्तुको बाणगंगा नगरपालिका 9 बर्दहवाका दिनेश बेलबासे र नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 6 का अनिल सापकोटाको ज्यान गएको थाना पचेडा बलरामपुरले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। अरू 3 जना घाइते भएका छन्।
यसैबीच जाजरकोट भूकम्पको एक वर्ष बितेको छ। पोहोर कार्तिक 17 गते मध्यराति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट, रुकुम पश्चिम सहितका जिल्लाका 154 जनाको ज्यान गएको थियो। हजारौं निजी घर, सयौं विद्यालय र सरकारी भवन क्षतिग्रस्त भए पनि अहिलेसम्म घर तथा संरचना पुनर्निर्माणको काम सुरु भएको छैन। पोहोरको हिउँद, वैशाख जेठको गर्मी र बर्खे झरी टहरोमै बिताएका कतिपय पीडितले अबको हिउँद पनि टहरोमै बिताउनु पर्ने अवस्था छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ललितपुरको पाटनका व्यापारीहरूले तिहारमा ढाकाको टोपीको व्यापार बढेको बताएका छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको बताउनु भएको छ। उहाँले गएको वर्षभन्दा यस वर्ष टोपीको मूल्य बढेको नभई झन सस्तो भएको पनि बताउनु भएको छ। नेपालमा पछिल्लो समय फेरि चाडबाड, दसैँ, तिहार, विवाह, व्रतबन्ध लगायत उत्सवहरूमा ढाका टोपीको धेरै प्रयोग हुन थालेको छ। विशेष गरेर तिहारमा दिदीबहिनीले दाजुभाइलाई उपहारको रूपमा ढाका टोपी दिने चलन रहेको छ।
दुध किसानले पाउनुपर्ने बक्यौता रकम 1 अर्ब 30 करोड रुपियाँमा झरेको छ। 3 महिना अघि 5 अर्ब रुपियाँ रहेको बक्यौता 1 अर्ब 30 करोड रुपियाँमा झरेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले झण्डै 30 करोड र निजी डेरीहरूले 1 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। सबैजसो किसानले जेठसम्मको भुक्तानी पाएको उहाँले बताउनुभयो। बजारको प्रक्रिया अनुसार सामान्य अवस्थामा पनि डेरीहरूले किसानलाई 1-1.5 महिनाको भुक्तानी दिन बाँकी रहन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले तिहार सुरु हुनु अघि नै सार्वजनिक अपिल गर्दै दुध र दुधजन्य वस्तुको प्रयोग बढाउन अनुरोध गर्नुभएको थियो। गर्मीयाममा दुधजन्य वस्तुको खपत बढी हुने भएकोले पनि बक्यौता भुक्तानीमा सहज भएको हो। केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमर कुँवर जाडोयाममा फेरि उत्पादन बढ्ने र खपत घट्ने अवस्था सुरु हुने हुँदा समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने बताउनुहुन्छ।
बजारमा महँगी धेरै बढे जस्तो अनुभव हुने तर राष्ट्र ब्याङ्कको तथ्याङ्कले त्यस्तो देखाएन भनेर गुनासो आइरहन्छ। उपभोक्ता मूल्य सूचकाङ्कबारे जानकारी नहुँदा यस्ता गुनासा आउनु स्वाभाविक हो। त्यसैले नेपाल राष्ट्र ब्याङ्कको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
उपभोक्ता मुद्रास्फीतिले हामीले उपभोग गर्ने वस्तु तथा सेवाको औसत मूल्यमा भएको परिवर्तन दरलाई बुझाउँछ। उपभोक्ता मूल्य सूचकाङ्क मुद्रास्फीति दर मापन गर्ने एक सूचक हो। यसलाई गणना गर्दा आधार वर्ष तोकिन्छ र विभिन्न वस्तु तथा सेवा सहितको डालो बनाइन्छ। डालोमा रहेका वस्तु तथा सेवाको मूल्य कति तलमाथि भयो भनेर अनुपातका आधारमा उपभोक्ता मूल्य सूचकाङ्क निकालिन्छ। राष्ट्र ब्याङ्कले मासिक रूपमा प्रकाशन गर्ने उपभोक्ता मूल्य सूचकाङ्क तयार गर्न नेपाल जीवनस्तर सर्वेक्षणको तथ्याङ्कका आधारमा 525वटा वस्तु तथा सेवाको डालो र भाराङ्क निर्धारण गरेको छ। घर परिवारको खर्चमा धेरै हिस्सा रहेका वस्तु तथा सेवाको धेरै भाराङ्क र कम हिस्सा हुने वस्तु तथा सेवाको कम भाराङ्क हुन्छ। यी वस्तु तथा सेवाको मूल्य 77वटै जिल्लाका 87वटा बजार केन्द्रबाट नियमित रूपमा सङ्कलन गरी सूचकाङ्क तयार गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2031-32 देखि उपभोक्ता मूल्य सूचकाङ्क प्रकाशन गर्न सुरु गरेको हो। पछिल्लो पटक मूल्य सूचकाङ्कको आधार वर्ष 2071-72लाई अद्यावधिक गरेर 2080-81 कायम गरिएको छ। साथै 7वटै प्रदेशको प्रादेशिक उपभोक्ता मूल्य सूचकाङ्क समेत प्रकाशन गर्न सुरु भएको छ।
नेपाल दर्पणमा रंगदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि डिएचआईको सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। जापान सरकारले पश्चिम जापानमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै झण्डै 2 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह गरेको छ। आँधीका कारण आएको बादलले देशभर वर्षाको सम्भावना बढाएको बेला पश्चिम भेगका बाढी र पहिरोको चेतावनी जारी गर्दै मानिसहरूलाई घर छोडेर सुरक्षित ठाउँमा जान आग्रह गरेको समाचार संस्था एएफपीले जनाएको छ। जापान मौसम विज्ञान एजेन्सीले पश्चिम जापानमा गर्जनसहितको अत्याधिक वर्षा भइरहेको बताएको छ। मात्सुयामा सहरमा उच्चतम स्तरको चेतावनी जारी भएको छ। जापानमा उच्चतम स्तरको चेतावनी सामान्यतया विपदको अत्यन्त सम्भावना हुँदा जारी गरिन्छ। मौसमविदले आज पश्चिमी जापान र भोलि पूर्वी जापानमा पहिरो र बाढीले प्रभाव पार्न सक्ने चेतावनी दिएका छन्। वर्षाका कारण टोकियो र दक्षिणी फुकुओका क्षेत्रबीचको सिन्कानसेन बुलेट रेल बिहान केही समयका लागि रोकिएको थियो। कोङ रे नामको आँधी अस्ति ताइवानमा ठोकिएको थियो। दशकौं यताकै ताइवानमा आएको सबैभन्दा ठूलो आँधीमध्ये एक कोङरेकै कारण जापानमा अत्याधिक वर्षाको सम्भावना बढेको हो। वैज्ञानिकका अनुसार जलवायु परिवर्तनका कारण अत्याधिक वर्षाले पार्ने जोखिमलाई बढाइरहेको छ।
अब खेल खबर। हङकङमा चलिरहेको 20औं the Hong Kong international sixes क्रिकेटको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 440 रनले पराजित भएको छ। दिउँसो भएको खेलमा श्रीलङ्काले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपाल 83 रनमा अल आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 4 विकेट गुमाएर 123 रन बनाएको थियो। समूह चरणमा नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पराजित गर्दै समूह विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल भोलि हुनेछ। यस्तै आइसिसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दैछ। अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा खेल आज राति 9:15 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा अमेरिकासँग 3 विकेटले पराजित भएको नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। लिग 2मा नेपाल 10 खेलमा 2 जितसहित 5 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। अमेरिका 11 खेलमा 14 अङ्क साथ दोस्रो स्थानमा छ। लिग 2 को तालिकामा क्यानाडा 12 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा छ।
र ताजिकिस्तान र अफगानिस्तान विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि नेपाली पुरुष राष्ट्रिय फुटबल टोली घोषणा भएको छ। अन्तरिम मुख्य प्रशिक्षक नवीन न्यौपानेले टोली घोषणा गर्नुभएको। नेपालले यही कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्मको फिफा विन्डोमा ताजिकिस्तान र अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले झण्डै 5 महिनापछि अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो।